नमस्कार, म रविन्द्र ढुङ्गेल यो रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, नेपालको संविधान 2072 भनेपछि यति बेला देशमा सङ्घीयता कार्यान्वयनमा छ। सङ्घीयतामा तीन तहका सरकारहरूले राज्य शक्तिको प्रयोग गरिरहेका छन्, सङ्घ, प्रदेश र स्थानीय सरकार। यो तीनवटै सरकार बीचको समन्वय कस्तो भइरहेको छ र विशेष गरी राप्रपाले लामो समयदेखि विशेष गरेर नेपालमा राजतन्त्रको अन्त्यपछि नै एउटा विषय बोकेर आइरहेको छ। त्यो विषय भनेको नेपालमा राजतन्त्रकै आवश्यकता छ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ, प्रदेश खारेज गरिनुपर्छ। यो भोजिलो भयो, यो भ्रष्टहरू जन्मिए भनेर उहाँहरूले इभन संसदभित्रबाटै पनि त्यो हुङ्कार गरिरहेका छन्। यो अवस्था के कारणले सिर्जना भइरहेको छ? विशेष गरेर राजतन्त्रको आवश्यकताको अन्तर्बोध राप्रपाले आजसम्म पनि किन गरिरहेको छ? के राजतन्त्र नै नेपालका लागि आवश्यक हो त? के वास्तवमै नेपाल फेरि पनि राजतन्त्रात्मक व्यवस्था हिन्दू राष्ट्र हुन सक्छ, सम्भव छ भनेर पनि आम नागरिकहरू, हामी जस्ता पत्रकारहरूले प्रश्न गरिरहेका छौँ यस दलका नेताहरूसँग, यस दललाई प्रति शुभेच्छा राख्ने व्यक्तिहरूसँग। नेपालका केही निर्वाचन हेर्ने हो भने पछिल्ला निर्वाचन जस्तो कि 2079 सालको स्थानीय र प्रदेशको निर्वाचन अथवा सङ्घीय निर्वाचन हेर्ने हो भने पनि एक किसिमको आशा राप्रपाप्रति जागेको छ। राप्रपाले पाएको काठमाडौँको मतलाई मूल्याङ्कन गर्ने हो भनेदेखि फेरि त्यहाँ राप्रपाका नेताहरू अथवा राप्रपा पार्टी खुसी हुनुपर्ने देखिन्छ। राप्रपा उदाउँदो शक्तिको रूपमा स्थापित भइरहेको छ। तथापि नागरिकले ठुलो आन्दोलनका लागि राप्रपालाई साथ दिन सक्छन् कि सक्दैनन् त? राप्रपाले दसैँपछि नै लगत्तै राजतन्त्र, हिन्दू राष्ट्र पुनर्स्थापनाको लडाइँ आन्दोलनको उद्घोष गर्ने भनिरहँदाखेरि नागरिकहरूको ऐक्यबद्धता, नागरिकहरूको सहभागिता कस्तो रहन्छ त? राप्रपा भित्रको विवाद कस्तो हो? राप्रपा भित्रको फुट के स्वार्थकै हो त? र राजा ज्ञानेन्द्रको सक्रियता थप बढिरहेको छ, अन्तर्राष्ट्रिय सक्रियता पनि हामी देखिरहेका छौँ, देशभित्रको सक्रियता पनि देखिरहेका छौँ र अन्य विषयमा हामी कुराकानी गर्छौँ। देश भ्रष्टीकरणमा गइरहेको छ, व्यवस्थाको बर्खिलापमा र यी नेताहरूको बर्खिलापमा बोल्नेहरूको सङ्ख्या जमात बढिरहेको छ। यो के कारणले भइरहेको छ भन्ने सन्दर्भमा आजको यो विशेष श्रृङ्खलामा हामी राप्रपाका प्रदेशका संसदीय दलका नेता, प्रदेशमा राप्रपाको बलियो उपस्थिति पनि छ बागमती प्रदेशमा, विशेष गरेर बागमती प्रदेशका राप्रपाका संसदीय दलका नेता, राप्रपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री उद्धव थापा, उहाँ काठमाडौँकै चाहिँ सांसद पनि हुनुहुन्छ। उहाँसँग हामी बहस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ माननीयज्यू, नमस्कार।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूलाई हामी सुन्दै आइरहेका छौँ, तपाईँहरूका विचारहरूलाई हामी प्रसारण गर्दै आइरहेका छौँ। त तपाईँहरू कति बलियो हुनुहुन्छ भन्ने कुरा हामीले देखिरहेका छैनौँ, किनकि तपाईँहरूले हुङ्गार गरेको नारा 15-20 वर्ष नागिसक्यो होइन। यो अवधिसम्म तपाईँहरूले गणतन्त्रको बलियो पक्षधरता लिएको देखिन्छ। देख्दाखेरि सफेद रूपमा के वास्तवमै राप्रपा आजको दिनमा यति बेला राइट now राजतन्त्र ल्याउन सक्ने सामर्थ्य बोकेको अवस्थामा छ कि छैन?
धन्यवाद प्रश्नको लागि। हामीले राजतन्त्र भनेका छैनौँ, राज संस्था भनेको छौँ। यो मुलुकको लागि अपरिहार्य छ। अब किन अपरिहार्य छ?
होइन, राज संस्था आएपछि राजतन्त्र छुट्टा आउँछ नि सर।
होइन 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 होइन, तन्त्र त प्रजातन्त्र मात्रै तन्त्र हो।
राजतन्त्र भएका होइनन् सर हामीले 200 वर्ष।
अब यो अरू कुनै पनि तन्त्र तन्त्र होइन, राज संस्था हो हामीले खोजेको। यो सबै
भने पहिलाको तन्त्र होइन, अहिले सुधारिएको राजतन्त्र संस्था छ यो।
सुधारिएको। अनि चाहिँ कस्तो भने जापानको जस्तो, बेलायतको जस्तो सेरेमोनियल राज संस्था, अभिभावकीय, मेचीदेखि महाकालीसम्मको प्रतिनिधित्व गर्न सक्ने, हिमालदेखि तराईसम्मको 4 जात 36 वर्णको प्रतिनिधित्व गर्न सक्ने एउटा अभिभावकको रूपमा, त्यो पनि राजनीति नगर्ने गरी अभिभावक भएर बस्ने, चुनावभन्दा माथि उठेको, चुनावबाट माथि उठेको, चुनावबाट आएका मान्छे कस्ता हुँदो रहेछन् भने कसले भोट दिएको त्यसको काम गर्ने हुँदो रहेछ।
सेरेमोनियल, अभिभावकीय, स्टेबल।
त्यसकारण चुनावभन्दा माथि उठेको एउटा संस्था, यसले मुलुकलाई अक्षुण्ण बनाउँछ, मुलुक दीर्घजीवी हुन्छ, मुलुक सदाको लागि चाहिँ के भने पुस्तान्तरण हुँदै जाने अवस्था रहन्छ र नेपाल भन्ने रहिरहन्छ। यदि त्यो भएन भने, यही प्रकारले अगाडि बढ्यो भने मुलुकै कोल्याप्स हुन सक्छ।
एकदमै गम्भीर कुरा छ।
भने तपाईँले भनिरहनु भएको छ माननीयज्यू, देशको अस्तित्व, देशको अस्मितामाथि धावा बोल्ने काम गणतन्त्रले गरिरहेको छ भनिरहनु भएको छ तपाईँ।
बुझिएन एउटा कुरा फेरि म थप्छु। फेरि हो म थप्छु तपाईँलाई। आज पनि विश्वमा अति विकसित देशहरू 20वटालाई लिने हो भने 13वटा देशमा राज संस्था छ विकसित देशहरूमा। तर अति कम विकसित देशहरूमा 20वटालाई ल्याउनुहुन्छ भने 20वटामा गणतन्त्र छ। गणतन्त्र भएर मुलुकले सुख पाउने होइन, जनताले सुख पाउने होइन रहेछ। त्यो सोमालियामा जब गणतन्त्र छ, त्यो सुडानमा गणतन्त्र छ, सुडान फुटेर गयो दक्षिण सुडानमा गणतन्त्र छ, त्यहाँ चाहिँ अब यस्ता देशहरू धेरै ठाउँमा गणतन्त्र छ। अब मैले राज संस्थाको कुरा गरेँ, बेलायतमा राज संस्था छ। बेलायतकै राजा अथवा अब महारानी त स्वर्गीय भएपछि अब राजालाई क्यानाडा र अस्ट्रेलियाले पनि राजा मारेको छ। जापानमा राज संस्था छ, स्पेनमा राज संस्था छ, Denmark, Sweden, Finland, Norway, Netherland, Holland, यी सबैमा राज संस्था छ। हेर्नुहोस् भने राज संस्था भएको अहिले विश्वमा सबैभन्दा बढी खुसी र सुखी जनता भएको कहाँ छ भन्यो भने स्क्यान्डिनेभिया भन्छ। त्यो डेनमार्क, स्विडेन, फिनल्यान्ड, यो नर्वेका जनता सबभन्दा खुसी छन्, सबभन्दा सुखी छन्।
होइन, त्यो उदाहरण तपाईँले प्रस्तुत गरिरहँदाखेरि सर, उदाहरण प्रस्तुत गरिरहँदाखेरि राजतन्त्रको चाहिँ परिधिभित्र हामी लामो समय रहेको हो, तपाईँलाई पनि थाहा छ।
त्यो राजा छ त्यहाँ। हेर्नुहोस्, हिजो पनि
त्यसकै विरुद्धमा माओवादी, अहिले माओवादी केन्द्रले, त्यतिखेर माओवादीले चाहिँ जनयुद्ध गर्यो। अनि धेरै नागरिकहरू, धेरै जनताहरूले बिना बेफाकमा ज्यान गुमाउनु पर्यो सर, होइन?
ज्ञान गुमायो।
ज्यान गुमाउनु पर्यो, राम्रो होला राम्रो होला भन्दा भन्दै भ्रष्टीकरणमा देश यति बेला विश्वको सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा शीर्ष 10 भित्र आउँछ नेपाल।
हो हो हो
यो दुर्भाग्य छ, नागरिक छ, तर के गर्ने सर, के गर्ने विकल्प छ सर हामीसँग?
हो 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 हो, त्यही अब त्यही भन्नु खोजेको छु मैले तपाईँलाई।
राजतन्त्र पनि हामीले भोगेका हो नि सर कुनै समय,
हेर्नुहोस्, तपाईँको यो पपुलर अब यो हो टेलिभिजनमा मलाई बोलाउनु भएको छ, म त्यही भन्दैछु। गणतन्त्र आएपछि सबै कुरा ठिक हुन्छ भनेको होइन त। झन् मुलुक कतातिर गयो त? मूल्याङ्कन गरिरहेको छ नि जनताले। 17-18 वर्ष भयो, कतातिर गयो त भन्दा भ्रष्टाचारमा नम्बर बढ्दैछ, आर्थिक मामलामा कोल्याप्स हुने स्थितिमा पुगेको छ। अब काम गरेको पैसा ठेकदारलाई दिन सकेका छैन, सहकारी 3 खप्पे नीति बनाएको छ, जनताले राखेको पैसाको ग्यारेन्टी गर्न सकेका छैन। हिजो त्यहाँबाट फाइदा हुँदाखेरि नाफाको 25%, त्यस पछाडि कर्मचारीले तलब खाएको टिडिएस, त्यस पछाडि जनतालाई चाहिँ के भन्छ सेयर होल्डरलाई चाहिँ के भन्छ त्यो डिभिडेन्ड दिएको त्यसमा ट्याक्स, हरेक चिज लिँदाखेरिसम्म ठिक छ। अहिले जनताको पैसा सहकारीले फिर्ता गर्न सकेन, राज्यले गर्दैनौ भन्दाखेरि राज्य मुखदर्शक भएर बसेको छ।
सक्दैन, छैन।
अहिले यत्रो चाडबाडको मुखमा राज्यको ती जनताको लखौँ लाख लखौँ लाख हो लखौँ लाख मान्छेहरूको जीवनभर राज्यलाई सेवा गरेर आएको, निर्मित भरणबाट आएको यी यस्ता कुराहरूले।
चिसो भुइँमा आन्दोलन गर्न बाध्य छन् सर, चिसो सडकमा भुइँमा बसेर आन्दोलन गर्न बाध्य छन्, आफ्नो पैसा मागिरहेका छन्। सर मैले सोध्दै थिएँ तपाईँलाई, तपाईँहरूसँग बल छ भनेर मैले प्रश्न गर्दै थिएँ कि सामर्थ्य छ भनेको क्या मैले, होइन?
अब सुन्नुहोस्, यो सामर्थ्य भन्ने कुरा
15 वर्ष तपाईँहरूले यही भन्दै आउनुभयो होइन, आउँछ हाल ल्याउँछौँ हामी, ल्याउँछौँ हामी, प्रत्येक निर्वाचनमा ल्याउँछौँ ल्याउँछौँ भन्नुभयो।
पक्का हो, पक्का हो, हो हो, त्यही
अब कहिलेको निर्वाचनमा तपाईँले फेरि यही नारा लाउने? यो नारा कहिले अन्त्य हुन्छ सर?
भनेर सुन्नुहोस्। अहिले राजधानीको काठमाडौँ जिल्लालाई मात्रै म तपाईँलाई उदाहरणको रूपमा एउटा प्रस्तुत गर्छु। यहाँ प्रदेशमा 20वटा निर्वाचन क्षेत्र छ। यो 20वटा निर्वाचन क्षेत्रमध्ये हाम्रो पार्टीले सिङ्गल ह्यान्ड 5वटा निर्वाचन क्षेत्र 25% बिना कसैसँग तालमेल 25% कब्जा गरेको अवस्था हो।
बिना गठबन्धन, बिना गठबन्धन
त्यो कसको कारणले भन्दा त्यो जनताहरूले मन पराएर दिएको। राजधानीका जनताले राप्रपालाई भोट हाल्नुपर्छ भनेर भोट हालेर हामीलाई चुनाव जिताएर पठाएको हो। समानुपातिकमा 1 लाख जनताले यो प्रदेशमा पनि यिनीहरूलाई गएर यो प्रदेश भत्काउनको लागि यिनीहरू त्यहाँ आवश्यक छ भनेर पठाएको। हामी त्यहाँ आफ्नो आवाज बुलन्द गरिराखेका छौँ। म रोस्टरमा गएर बोलिराखेको छु, यो संहिता खारेज हुनुपर्छ भनेर भने।
होइन। तपाईँ त्यो हुङ्कार गर्ने व्यक्ति हो तपाईँ, होइन?
हेर्नुहोस्, सुन्नुहोस् रविनजी, अझ म अलिकति भन्छु।
तपाईँ त्यो हुङ्कार गर्ने व्यक्ति हो होइन?
हेर्नुहोस् के हो भने हामीले
प्रदेशबाटै उभिएर प्रदेश खारेज गर्नुपर्छ भन्ने त्यो हुङ्कार चाहिँ तपाईँले गर्नुभयो
यो संविधान बन्दाखेरि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष यो तिनटै चिज गलत हो। यो मुलुकको लागि आवश्यक छैन, यो अफाप हुन्छ, यसले एक दिन दुर्घटनामा पुर्याउँछ, यो बाटो जानै हुन्न भनेर भन्ने कोही पार्टी हो भने तत्कालीन राप्रपा नेपाल हो, अहिले त्यो राप्रपा हो। हामीले भनेका हौँ त्यो कुरा आज त्यो चरितार्थ भइरहेको छ। यही कुरालाई लिएर गइरह्यो भने यो मुलुक दुर्घटनामा पुग्ने अवस्था आइसकेको छ, होइन? त्यसै भएर हामीले के भनेका छौँ भने यो चिजहरू चाहिँ हामीले संविधान बन्दा मस्यौदा जलाउने मान्छे पनि हामी नै हौँ। मस्यौदा चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो उस्तो भनेर एकदम राम्रो छ भनेर भन्दाखेरि त्यो मस्यौदालाई लिएर च्यात्ने र चलाउने मान्छे हामी।
सर। अब अहिले
त्यसकारण अनि त्यति मात्रै होइन, हाउसमा राप्रपा नेपालको तर्फबाट 25 जना माननीयहरूले प्रतिनिधित्व गर्नुहुन्थ्यो। जति बेला 601 जना हुँदाखेरि त्यसमा 25 जना माननीयहरूले यो तिनटै मुद्दामा एगेन्स्टमा मत हाले हो। यो सर्वसम्मत संविधान होइन, यो कसलाई बुझाउने हामीले?
होइन, जबरजस्त ढङ्गले तपाईँहरू विरोध गरेको होइन नि सर, जबरजस्त ढङ्गले होइन, नसकेकै हो नि तपाईँहरूले
होइन हो, सुन्नु न, होइन हो, नसक्यौ त हो नि। बहु हेर्नुहोस्, हामी प्रजातन्त्रमा विश्वास राख्छौँ,
होइन। जबरजस्त ढङ्गले त्यतिखेर क्रान्ति गरे भएदेखि त त्यो नहुन नि सत्य होला
हामी प्रजातन्त्रमा विश्वास राख्ने, प्रजातन्त्रमा विश्वास राख्नेले बहुमतको कदर गर्नुपर्छ। बहुमतले त्यो भन्यो, हामी अल्पमतमा रह्यौँ, तर पनि हाम्रो
भन्न त यति बेला नि बहुमत त उनीहरूकै छ नि सर, गणतन्त्र पक्षधरहरूको।
हाम्रो जुन एजेन्डा छ त्यो एजेन्डामा घट्दो होइन, हामी बढ्दैछौँ,
तपाईँहरू घट्दो हुनुहुन्छ सर सङ्घमा?
सङ्घमा पनि बढाएका हौँ। 2074 सालको निर्वाचनमा एकजना मात्रै मान्य हुनुहुन्थ्यो, 70 समानुपातिकको मात्र भयो, एक सिट पनि चाहिँ के भने जितेका थिएनौँ त्यति बेला, हामीले पुरै समानुपातिकमा हालेका थियौँ।
होइन, पहिले 70को हेर्नुहोस् न,
अहिले हामी 14 सिटमध्ये 7 सिट प्रत्यक्ष निर्वाचनबाट चाहिँ प्रतिनिधित्व भइरहेछ। त्यो 7 सिट भनेको अहिले 165 निर्वाचन क्षेत्रबाट 7 सिट हो।
होइन तपाईँहरूलाई सुन्नुहोस् न, ल त्यो भनिरहँदा सर, त्यो भनिरहँदाखेरि म तपाईँलाई गम्भीर केही प्रश्न राख्छु।
हिजो 240 निर्वाचन क्षेत्र थियो।
यति बेला राष्ट्रियता खतरामा छ होइन, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, यी पाटोहरू अलि अमूर्त विषय हुन् सर, होइन वास्तवमै होइन, नागरिकसँग पछि जोडिने विषय हुन्, पछि जोडिने विषय हुन् सर।
हो, पक्का हो, हो। कसरी
आज व्यक्ति भोकै मरिरहेको छ होइन, शिक्षा स्वास्थ्यको ग्यारेन्टी छैन, रोजगारीका लागि अर्कोसँग गुलाम गर्नुपर्ने अवस्था छ सर होइन।
हो हो छैन हो। यो
दिनौँ 1200 भन्दा 1500 व्यक्ति चाहिँ युवाहरू बेचिरहेका छौँ यति बेला हामी होइन।
हो, हिजो 46 सालमा 2000 मान्छे विदेश हो, 2000 मान्छे 46 सालमा विदेश जाँदैन थिए, त्यसमध्ये पनि राम्रा कन्ट्रीमा जान्थे, यो थर्ड कन्ट्रीमा जाँदैन थिए र चाहिँ श्रमकै लागि जान्थे, अमेरिका जान्थे, क्यानाडा जान्थे, युरोप जान्थे, त्यस्तो ठाउँमा जान्थे।
यो सुरक्षित होइन सर नागरिक, सरकारले गोली हानेर मार्छ नागरिकलाई, युवालाई, विथ रेस्पेक्ट जान्थे, सम्मानपूर्वक जान्थे।
अहिले हेर्नुहोस् दिनकै चाहिँ 2000, 2500, 3000 है हो।
त्यो पनि अपमानपूर्वक के सर, जाने तरिका पनि हुन्छ, सम्मानपूर्वक होइन, अपमानित भएर
त्यो पनि बाँच्नका लागि यहाँ कुनै खालको उपाय नभएर, परिवारको हातमुख जोड्नको लागि सबै इमान जमान आफ्नो मान प्रतिष्ठा सबै माटोमा मिलाएर गइरहेको अवस्था छ।
कैयौँ शङ्का लिएर
यो राज्य के खोजिरहेको छ, तिनीहरूले पठाएको रेमिट्यान्सबाट चलिरहेको अवस्था छ।
हो
अहिले हामीसँग विदेशी मुद्रा यो तहमा छ, हामी सुरक्षित छौँ भनेर भनिरहेको छ, लाज छैन यिनीहरूलाई। आज चाहिँ आन्तरिक रूपमा प्राप्त राज्यको आयबाट चाहिँ नि मुलुकको कर्मचारीहरूको अथवा चाहिँ साधारण खर्च धान्न सक्ने अवस्था छैन।
त्यही गरिब जनताले डिप्रेसन, यो त खाएर बसे जस्तो हो तपाईँ।
विकासको त परै जाओस्, आज 25 किन हामीले आवाज उठाइरहेको छौँ, 25 खरबभन्दा बढेको चाहिँ नि के भने चाहिँ घाटा छ, त्यसको चाहिँ
हामी त तपाईँहरू जस्तो माननीयहरू त खाएर बस्नु भएको छ, उहाँहरूको उसिना खाएर बसिरहनु भएको छ। 25 खरब ऋण छ सर हाम्रो, 25 खरब ऋण छ प्रत्येक व्यक्तिको चिटाउकोमा 85,000 ऋण छ यति बेला, वैदेशिक ऋण, जतिखेर देश कब्जा हुन सक्छ सर।
ब्याज तिर्नुपर्छ त्यसको। हो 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 हो, त्यही भन्दैछु म। 25 खरबभन्दा बढी ऋणमा डुबाएका छन् यो मुलुकलाई, यो संहिता नाम पाल्नेको नाममा। त्यस पछाडि विकास निर्माणमा खर्च छैन, 17 खर्बको बजेट आयो, विकास बजेट 3 खर्बको, सबै साधारण खर्चमा 12 खर्बभन्दा बढी, 3 खर्ब वैदेशिक लोन, त्यसपछि 3 खर्ब आन्तरिक ऋण र हो त्यसैमा हो।
त्यो आफ्नो कार्यकर्ताहरू पोस्न, पाल्न, बनाउन
अनि त्यति मात्र होइन, अब अहिले निर्माण व्यवसायहरूको काम गरेको पेमेन्ट दिन सकिरहेको छैन राज्यले, अब तलब दिन नसक्ने अवस्था आइसकेको छ। अस्ति भर्खर अर्थमन्त्रीले के भन्नुभयो, तपाईँहरूलाई दिएको टार्गेट अनुसार चाहिँ भन्सार उठाउन सक्नु भएन, ट्याक्स उठाउन सक्नु भएन भने मुलुकको अवस्था गम्भीर छ भनेर अर्थमन्त्रीले भनिसकेको अवस्था छ। मुलुक आर्थिक रूपमै टाट पल्टिसकेको अवस्था छ।
राजतन्त्रले सर्लक्क उचाल्छ सर, होइन राजतन्त्र उचाल्छ सर, यो अवस्थाबाट उचाल्छ त भन्नुहोस् न मलाई, उचाल्छ एक दुई दिन उचाल्छ, पोइन्ट वाइज भन्नुहोस् न सर, उचाल्छ?
कुनै पनि कारणले होइन, सुन्नुहोस् एकछिन उचाल्छ कसरी?
उचाल भन्नुहोस् न, भन्नुहोस्।
राजतन्त्रले होइन, राजतन्त्रले उतार्ने होइन, हामी जस्ता होइन।
राष्ट्र संस्था उचाल्छ, कसरी उचाल्न सक्छ ल भन्नुहोस् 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 भन्नुहोस्।
सुन्नुहोस्, यो मुलुक बिग्रेको भ्रष्टाचारले, यो मुलुक बिग्रेको आफ्नो स्वार्थ, निज स्वार्थहरू पुरा गर्नको लागि लागिरहेको कारणले गर्दा यो मुलुक बिग्रेको।
तेस्रो,
तेस्रो कारण, बिना योजना बिना प्लान चाहिँ हुहारहुर जाने, आफू भएपछि आफ्ना अजनी पजनी गर्ने, कर्मचारी सबै आफ्ना मान्छेलाई ठाउँमा पठाउने र त्यहाँबाट असुल उपर गर्ने, यी सबै पुलिसदेखि सबै खालको ठाउँमा चाहिँ राजनीतिकरण गरेर यो मुलुक यस्तो भएको हो। यो मुलुकलाई बचाउनको लागि सुन्नुहोस्, अब बचाउनको लागि यसलाई बजेट त कहाँबाट आउँछ भन्ने कुरा हामीलाई थाहा छ।
संस्थागत राजनीति, संस्थागत राजनीति भनौँ।
बजेट सबै भ्रष्टाचारीहरूसँग छ, सबलाई कारवाही गर्नुपर्छ, त्यो पनि कानुन अनुसार, त्यो पनि कानुनले भेट्छ भने कारवाही गर्ने हो, कानुनले नभेटेको मान्छेलाई पूर्वाग्रही भएर कारवाही गर्ने भनेको होइनौँ हामीले। त्यो गरेपछि त्यहाँबाट पैसा उठ्न थाल्छ, त्यसैबाट चलाउने हो।
राज संस्था त कस्तो हो भने अभिभावकीय भूमिका मात्रै गर्ने हो, राज संस्थाले राजाले केही गर्ने नै होइन।
त्यो संस्थाले के गर्न सक्छ सर भने, अनि कसले गर्ने त?
अब हेर्नुहोस् न,
गर्ने त यिनीहरूले होला नि त फेरि पनि।
राजा हुँदा विदेश जाँदा यो नेपालको शान मान ठाँट कस्तो थियो भन्नुहोस् त। आज राजा नहुँदा यो देशका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू विदेश जाँदाखेरिको अवस्थालाई ट्याली गरेर हेर्नुहोस् त। हिजो तपाईँहरूले यही भनेको गणतन्त्र आइसक्यो भन्दा पनि पूर्व राजा भनिएको राजा भुटान जाँदाखेरिको त्यहाँ मान हेर्नुहोस् त, त्यहाँको अवस्था हेर्नुहोस् त, यी सबै कुराहरूलाई।
ल सर, ल तपाईँलाई अर्को विषय जस्तो होइन, अर्को विषयमा
त्यसकारण हाम्रो नेपाल विश्वमा कमजोर मुलुक होइन, कमजोर रहँदैन, यो कुरामा छ, छैन, छुट पनि छैन।
कमजोर आउनु छुट पनि छैन सर। सर अब तपाईँ प्रदेशको हजुर हो, अब तपाईँ एउटा प्रदेशको क्याडर पनि हुनुहुन्छ होइन, तपाईँ चाहिँ बागमती प्रदेशको राप्रपाको संसदीय दलको नेता पनि भएको हिसाबले त्यो हिसाबले पनि तपाईँले मलाई जवाफ दिनु होला।
यो मुलुकलाई यस्तो खेलबाड गर्ने कसैलाई छुट छैन। एकदम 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 हो
प्रदेश संरचना यो खालको संरचना अथवा तपाईँलाई संरचनामा ठिक नलागेको हो अथवा चाहिँ प्रदेशमा खारेज गर्नुपर्ने हो?
हो
प्रदेश खारेज गर्नुपर्ने मलाई चारवटा कारण, एकदमै स्पेसल कारण दिनुहोस् त, जुन जुन कारणबाट प्रदेश आवश्यक छैन भन्ने कुरा पुष्टि हुन्छ।
एकदम हो।
के हो प्रदेशको विकल्प के हो त?
नम्बर एक, मुलुक एउटा नेपाल भन्ने सानो मुलुक हो। यहाँ सबै भूभागमा एकै थरीका जात जाति, अलग अलग भूभागमा अलग अलग जात जाति छैनन्, सब मिक्सअप छ। मिक्सअप भएको ठाउँमा जातीय राज्य दिन जरुरी छैन अथवा त्यो प्रदेश बनाउन जरुरी छैन। यो एकात्मक मुलुक हुनुपर्छ र सङ्घमा केन्द्रमा एउटा सरकार र स्थानीय तहमा चाहिँ एउटा बलियो, अझ योभन्दा बढी अधिकार सम्पन्न सरकार दिनुपर्छ र यो संहिता काम लाग्दैन। संहिताले के गर्यो, अब बजेट त्यसमा धेरै खर्च भइरहेछ। अब भत्ता सुविधा हेर्नुहोस्, अहिले पनि 550 जना चाहिँ तपाईँको ऊ छन्, माननीयहरू छन्, मन्त्रीहरू अहिले झन्डा फहराउने। अब एउटै प्रदेशमा, हाम्रै बागमती प्रदेशमा 14 जना
तपाईँ पनि मन्त्री हुनुभयो,
मुख्यमन्त्रीसहित मन्त्रीहरू हुनुहुन्छ। म हुँदाखेरि त 11 जना, अहिले 14 जना हुनुहुन्छ। त्यही चाहिँ मध्य प्रदेशमा 20 जनासम्म मन्त्री बनाएको कुरा हो। त्यहाँ ठुलो विरोध भएपछि राज्य मन्त्रीहरू घटाएर अहिले फेरि 13 कि कतिमा आइपुगेको छ।
लाजमर्दो अवस्था, घृणित अवस्था,
लाजमर्दो हो, झन्डा चाहिएछ, गाडी चाहिएछ, सेवा सुविधा चाहिएछ, विकास निर्माण जहाँसुकै होस्, जनताको कुरा के हो भन्ने कुरा बुझ्नु छैन। त्यो अर्को कारण।
गरिब देश,
अहिले आर्थिक रूपमा तहस नहस भइराखेको बेला यो पाल्न सक्ने कुरै होइन, यसलाई आवश्यकै छैन, त्यो कारणले छैन। अर्को कारण भनेको मैले भनिहालेँ, यहाँ यो इन्डिया जस्तो ठुलो मुलुक हो, अमेरिका जस्तो ठुलो मुलुक हो, रसिया जस्तो ठुलो मुलुक हो, यहाँ चाहिँ के भने अलग अलग, स्विजरल्यान्डमा पनि के छ भने 3वटा प्रान्त छ, 3वटा प्रदेश छ, तर त्यहाँ हरेक प्रदेशमा अलग जातिहरू बस्छन्, अलग भाषीहरू बस्छन्, त्यसकारण त्यहाँ प्रदेश दिनु पर्यो। यहाँ कुन चाहिँ नि अलग प्रदेशमा अलग जाति छन् भन्नुहोस् त, छैन नि, सबै मिक्सअप छौँ।
एकात्मकता। दोस्रो अरू के कारण छ?
नेपालीहरूमा एउटा के छ भने अनेकतामा एकता नेपालीको पहिचान पनि हो।
समृद्धिको कारण गरौँ न, समृद्धिको के छ?
त्यसकारण हरेक मान्छेहरू हामी सबै प्रदेशमा छौँ भने त्यहाँ अलग अलग प्रदेश दिन जरुरी छैन, यो हाम्रो कुरा हो र बजेटले पनि धान्न सक्दैन, होइन। त्यसै भएर यो प्रदेशलाई हटाउन सकियो भने हेर्नुहोस्, अहिले यो जुन खर्च छ, जुन ऊ छ, त्यसलाई पनि अहिले यो के भन्छ मुलुकै आर्थिक रूपमा टाट पल्टिने अवस्था आइसकेको अवस्थामा यो भएन भने धेरै कुरा। अब रह्यो कुरा तपाईँहरू किन प्रदेशमा गएको भन्ने कुरा, हामीले यसको विरोध सडकमा गऱ्यौँ, नारा लगायौँ, जुलुस गऱ्यौँ, पुलिसले हामीलाई लाठीचार्ज गर्यो, हामीले ढुङ्गा हान्यौँ, हामीलाई केही साथीहरूलाई थुन्यो, ऊ गर्यो, अनि के भन्छन्, यिनीहरू यहाँसम्म आउने तागत छैन, चुनाव जित्ने यिनीहरूको हैसियत छैन, त्यसले गर्दा त्यो सडकमा अलिअलि कराइरहन्छ, यस्तो चलिरहन्छ भन्ने खालको कुरा हो। त्यसकारण पनि हामी पनि त्यहाँसम्म आउने सामर्थ्य राख्छौँ, जनताले हामीलाई पठाउँछन्, यो जनताले मन पराएको एजेन्डा हो, हामीलाई यही गर्नको लागि भोट दिनुहोस् भनेर हामीले ढाँटेर भोटमा आएको होइन। हामीले त्यहाँ गएर भत्काउनको लागि कहिलेकाहीँ घरलाई सफा गर्नको लागि भित्र जानुपर्छ र कहिलेकाहीँ भत्काउनलाई बाहिरबाट मात्र भत्काएर हुँदैन, भित्रबाट पनि भत्काउनुपर्छ भनेर मागेर भोट मागेर भत्किन्छ, अब भत्किन्छ, अब भत्किन्छ, अब भत्किन्छ।
अनि कहिले भत्किन्छ त सर? यो भत्काउन्छ भत्किन्छ भन्नुहुन्छ, कहिले भत्किन्छ सर? भत्किन्छ कहिले?
संहिता खारेज गरेन भने मुलुकै चल्दैन हो।
कहिले भत्किन्छ भन्नुहोस् न मलाई।
यो भत्काउनको लागि अब हामी यो अहिले यो चाडबाड पछाडि लगतै लगतै हामी आन्दोलन गर्दैछौँ, सडकमा आउँदैछौँ।
त्यो भत्किन्छ भनेकै धेरै भइसक्यो, दुईटा निर्वाचन कटिसक्यो।
काठमाडौँको आम जनताहरूलाई आह्वान गर्छु, यही तपाईँको एकदम यो चाहिँ पपुलर टेलिभिजनको मार्फतबाट मलाई आज सोधिरहनु भएको छ, जनताहरू सडकमा आउनु पर्यो, सडकमा आइदिनु पर्यो, यो संहिता खारेज गर्नुपर्छ। वैदिक सनातन हिन्दू राष्ट्र यो देशको पहिचान हो, सबै धर्मलाई सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नको लागि र संवैधानिक राजतन्त्र, यो गणतन्त्र हटाएर संवैधानिक राजतन्त्र बनाउनको लागि र चुनावी प्रक्रियाहरू केही कुराहरू सुझाव संशोधन गर्नको लागि आम जनताहरूलाई सडकमा आइदिनुको लागि आह्वान गर्छु र त्यो सडकले निर्धारण गर्छ। हेर्नुहोस्, अब आन्दोलनबाट हामी यो कुराहरू लागू गराउँछौँ।
सर, अब यो भनिरहँदाखेरि यति बेला होइन हामी करेन्ट अवस्थाको कुराकानी गरौँ। नेपालको पछिल्लो निर्वाचन हेर्ने हो भने स्वतन्त्र व्यक्तिहरू पनि अलि हाबी भएको देखिन्छ, जस्तो कि काठमाडौँबाट बालेन्द्र शाह अथवा रवि लामिछाने राष्ट्रपा पार्टी अलि बढी चर्चित भएर आयो, हेर्नुहोस् होइन आयो।
ठिक छ, ठिक छ, ठीक छ।
नारा उहाँहरूको पुरानै छन् होइन, पुरानै नारालाई पनि अनुमोदन गरेको पनि देखियो। अब यति बेला बालेन्द्र शाह, अब काठमाडौँका मेयर बालेन्द्र शाहसँग ठुला नेता विषय ठुला दलका ठुला नेताहरू सशङ्कित देखिन्छन्, डराइरहेको देखिन्छन् होइन।
पक्का हो, पक्का हो, पक्का हो।
यो के कारणले भएको छ होइन, के कारणले चाहिँ एउटा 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 व्यक्तिसँग चाहिँ यत्रो राजनीतिक दल लामो समय राजनीति गरेको डराइरहेका छन्?
एउटा एक्टिङ प्राइम मिनिस्टर मेयरसँग जुतेर बस्ने, यो मिल्छ?
हेर्नु त,
यो हो आज जनताले त्यही खोज्या हो होइन? प्रधानमन्त्रीले गर्ने काम के होइन? होइन, अब के हो भने एकछिन बालेन्द्र शाहले जित्नु, हिजो रवि लामिछाने जस्ता उहाँहरूको पार्टीले जित्नु,
निर्देशन दिनुपर्ने उहाँले, हिंसा गर्नुभयो उहाँसँग के छ त? रवि लामिछाने तपाईँको धारणा के छ सर? रवि लामिछानेप्रति तपाईँको धारणा के छ? रवि लामिछाने राष्ट्रपति भ्रष्टाचार
म भनौँ हर्क साम्पाङ जस्ता अथवा चाहिँ गोपी हमाल जस्ता मान्छेहरू काङ्ग्रेस एमाले, एकछिन काङ्ग्रेस एमाले माओवादीसँग वितृष्णा भएर त्यहाँबाट निस्केको भोटको त्यो चाहिँ नि एउटा ज्वलन्त उदाहरण।
गोपीहरू तपाईँहरूकै व्यक्ति हो।
हाम्रा उम्मेदवार त्योभन्दा राम्रो उम्मेदवार दिन सकेको भए हाम्रो उम्मेदवारलाई भोट हाल्थे।
ए भनेको नागरिक सचेत छ
हाम्रा उम्मेदवारभन्दा त्यो उम्मेदवारलाई हाल्दा त्यसले चाहिँ यिनीहरूलाई हराउन सक्छ भनेर भोट हालेको अवस्था हो। र उहाँहरूले अहिले बालेन शाहले के गर्नुभएको छ, ठिकै छ त, भ्रष्टाचार त शून्य छैन नि, सबभन्दा ठुलो कुरा होला। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पनि भन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो
होइन, भ्रष्टाचार आफूले मात्रै नगरेर भएन नि सर। सर सुन्नु न, तपाईँहरू भ्रष्टाचार गर्नुहुन्न ठिक छ, तपाईँहरूलाई मान्छु, सम्मान गर्छु, सम्मान गर्छु तपाईँहरूलाई, तर भ्रष्टाचारीहरूलाई चाहिँ गाली गर्न अनगन आएको चाहिँ किन हो के होइन?
होइन, म भन्छु नि, कसरी अन्कना छौँ हामीले, अन्कना छैनौँ।
कतिवटा काण्ड घटिसक्यो यति बेला, भन्न सक्नु भएको छ?
हरेक
सडक आन्दोलन त्यसमा गर्नुहोस् न सर, सडक आन्दोलन भ्रष्टहरू विरुद्धमा गर्नु पर्दैन?
त्यो भ्रष्टाचारीहरूको र भ्रष्टाचारको काण्डहरूको पनि विरोध गर्छु।
हुँदैन। व्यवस्थाको मात्रै कुरा गरेर हुन्छ, व्यवस्थाभित्र पनि सुधार गर्न सकिन्छ नि सर।
मैले हाउसमा बोलेको छु, ठिक छ तपाईँहरू अहिले सुन्नुहोस्, भ्रष्टाचार
तपाईँहरू सरकार चलाउनुहोस् न बलियो भनेर एकचोटि, अनि कारवाही गर्नुहोस्, पाता कस्नुहोस् यिनीहरूलाई, गलतहरूलाई।
गरेर खानु भनेको आमाको रगत खानु सरह हो भन्ने एउटा
उक्ति
यो उक्ति लिएर अथवा त्यसलाई सिरोपर गरेर हामी आएका हौँ।
पृथ्वीनारायण शाहको हो।
त्यति पृथ्वीनारायण शाहको होइन, भ्रष्टाचारको बारेमा पृथ्वीनारायण शाह भ्रष्टाचार गरेर खाने र भ्रष्टाचारमा दिने लिने दुवै देशका दुश्मन हुन् भन्ने चाहिँ पृथ्वीनारायण शाहको त्यो महान बाणीमा छ। यो चाहिँ हामीले के भनेको छौँ भने हाम्रो पार्टीमा लाग्ने मान्छेले भ्रष्टाचार गरेर हुँदैन, पाइँदैन भनेको छौँ। भ्रष्टाचार गरेर खानु भनेको अरूलाई पनि भनेका हौँ हामीले, नगरौँ। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो, मै भन्छु।
होइन तपाईँहरूको पार्टी होइन, तपाईँ त्यो भन्नु मात्रै भयो कि सर, रियाक्सन चाल्नु पर्दैन भने सडक आन्दोलन त्यसमा गर्नु पर्दैन।
अब हाम्रो पार्टीको अध्यक्षले
नागरिकले हामीले साथ दिन्छौँ सर तपाईँहरूलाई, के कुरा गर्नुभयो तपाईँले?
हो दिने नै हो, दिने हो।
साथ दिन्छौँ हामी, तयार छौँ, हुङ्कार गर्नुहोस् न, उद्घोष गर्नुहोस् न।
मैले भन्छु सुन्नुहोस्, यो उमेर भयो यहीँ उद्घोष गर्छु, यो उमेर भयो कसैको 10 रुपियाँ बिगारेर खाएको छैन र आज पनि म मन्त्री पनि भएँ, मान्ने छु, 1 रुपियाँ कसैको बिगारेर खाएको छैन, भ्रष्टाचार गरेको छैन, दावाका साथ भन्छु।
तपाईँहरू
हो, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी सुन्नुहोस्, गरिन, छैन छैन, एकदम छैन, ठाडो शिर लाएर भन्छु, ठाडो शिर लाएर भन्छु।
मन्त्री बन्दा तपाईँले कुनै पनि सेटिङ गर्नु भएन, त्यसो भए त्यो दाग छैन नि अलिकति पनि, होइन? दाग छैन नि, च्यालेन्ज हो तपाईँको
जुन दिन केही कुरा देखियो र केही कुरा भेट्यो, प्रमाणसहित भयो भने त्यसै दिनदेखि सामाजिक र राजनीतिक जीवनबाट म सन्यास लिन्छु।
होइन सर?
त्यो
जीवनभरि सन्यास लिनु पर्यो, के को सामाजिक मात्रै सर?
जुनसुकै हतकडी लगाउन तयार छु, गर्दिनँ।
अस्तित्वहीन हुनु पर्यो तपाईँहरू सर। अब सुन्नु सर, अब राप्रपाले राप्रपाको यो सर सुन्नु न, राप्रपाले यो भनिरहँदाखेरि सर
सुन्नुहोस्, अब सुन्नुहोस्, हाम्रो अध्यक्षले भन्नुभएको छ सबै सुन्नुहोस्, हाम्रो अध्यक्षले के भन्नुभएको छ भने 46 साल पछाडिको सबैको सम्पत्ति विवरण हेरौँ, सबै छानबिन गरौँ, मबाट सुरु गरौँ भन्नुभएको छ।
गरौँ गरौँ,
हामीबाट, राप्रपाका मान्छे, राप्रपाका नेताबाट सुरु गरौँ।
राप्रपाका ठुला नेताहरूबाट सुरु गरौँ। राप्रपा भित्र लगानी भएको छ भनिएको छ सर, बाह्य लगानी आएको छ भनिएको छ, हिन्दू राष्ट्र स्थापनाका लागि राज संस्थाका लागि बाह्य लगानी भएको छ भनिएको छ।
राप्रपा छैन, यो अनावश्यक, यो हेर्नुहोस्, जनताको बिस्तारै चाहिँ नि यतापट्टि ढल्किँदै गएको देखेपछि उहाँहरूलाई छटपट्टि भएर त्यो अफवाहहरू फैलाइदिएर हामीप्रतिको आकर्षणलाई कमजोर बनाउनको लागि गरिएको खेल हो, देशी विदेशी खेल हो, त्यो खेल हो।
प्रश्न गर्छन् मान्छेहरू, ठुलो झन्डा आउँछ भन्छन्, ठुलो झन्डा।
त्यो खेल जनताले बुझेका छन् र अब जनता कसरी सडकमा उत्रिन्छन् भन्ने कुरा यो चाडबाडको मोडमा अहिले होइन, चाडबाड पछाडि लगत्तै हामी आन्दोलनमा जानेछौँ।
सर अब राप्रपा एक समय एउटा ढिक्का थियो, बलियो ढिक्का थियो, धेरैले राप्रपालाई विश्वास पनि गर्थे। अहिले राप्रपा धेरै ढिक्का छ, त्यतिखेर ठुलो ढिक्का थियो, अहिले धेरै ढिक्का छ। यो धेरै का कोणहरूबाट राप्रपा अगाडि बढिरहेको छ, धेरै कोणबाट मुद्दा त एउटै एउटै देखिन्छ प्राय होइन, धेरैको राप्रपा भनिनेहरूको। तर तपाईँहरू एकजुट हुन नसकेको किन हो होइन? अथवा दरबारको नजिकको हो, अथवा यो विषय के हो क्या? यो फुटको किन फुट हुन्छ क्या तपाईँहरू बिचबिचमा होइन?
होइन दरबार म अलिकति प्रश्न पारौँ म।
नेतृत्व हत्याउन चाहने व्यक्तिहरूको सङ्ख्या किन बढी हुन्छ?
होइन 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 हो, दरबार र राजा, राजा कसैको होइन, राजा कसैको होइन, राजा राप्रपाको होइन, राजा नेपालीको, राजा नेपालको र सबै नेपालीको, सबै पार्टीको हुनुपर्छ भन्ने खालको पार्टी चाहिँ राप्रपा हो।
त्यो के हो फरक, सम्बन्ध के हो?
यो कसैले चाकडी गरेर राजा हाम्रो हुने अथवा हाम्रो कार्यक्रममा राजा आउने पनि होइन, सहने हुने पनि होइन
भनेको कुनै राजनीतिक पार्टी बेगरको हो राजा
हो, पक्का हो।
भनेको राप्रपाले राजा ल्याउँछु भनिरहँदाखेरि काङ्ग्रेसले ल्याउँछु भन्यो अथवा एमाले ल्याउँछु भन्यो भने पनि त्यसलाई स्वीकार्छ।
नेपाली स्वागत छ, स्वागत छ, गर्नुपर्ने त्यही हो, उहाँहरूले नै ल्याउनु पर्ने हो।
भनेको सम्बन्धको हिसाबले तपाईँहरूको नजिक अरूको टाढा भन्ने छैन, त्यही हो त।
छैन, हाम्रो नजिक होइन राजा, राजा नेपालीको राजा भएर बस्दिनुपर्छ भन्ने हाम्रो स्पष्ट छ हाम्रो धारणा एकदम।
त्यसो भए अब हिन्दू राष्ट्र बन्छ नेपाल।
नेपाल कसैले रोकेर रोकिँदैन, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बन्छ, त्यो कसैले रोकेर रोकिँदैन।
अहिले क्रिस्चियनिटी यस्तो बढिरहेको छ, तपाईँले हेर्नुहोस् न, धर्मान्तरण बढिरहेको छ, धर्मान्तरण बढिरहेको छ, कसैले रोक्न सक्दैन सर।
किनभने 81% त्यो हो, त्यो विदेशी डलर हो, यो यही हो विदेशी डलर, यही हो विदेशी डलर भनेको। गिरिजा बाबुले के भन्नुभयो, यो कहाँबाट आयो?
अमेरिकन साम्राज्यवादको सांस्कृतिक जालो खर्लप्पे खनाइएको छ सर, हेर्नुहोस् यहाँनिर देशमा
यो हो, यो राति आधा रातमा 12 बजे ढ्याप ढ्याप गर्दा यो धर्मनिरपेक्ष भने कसले कहाँबाट आयो भनेर त गिरिजा बाबुले भन्नुभएको छ, गिरिजा बाबुले भन्नुभएको छ।
घुसाएको होइन, चेटीमा घुसाएको होइन,
भनेपछि सहमति नै रहेनछ नि त, कसैले घुसाइदियो, त्यो कुरा त थाहा छ नि हामीलाई। त्यसो भएर हेर्नुहोस्, र उहाँले पनि चाहिँ नि के भने आफू देहान्त हुनुभन्दा अगाडि म पनि हिन्दू धर्ममै आस्था राख्ने मान्छे हो भनेर उहाँले बोल्नु भएको छ।
संसदको चाहिँ निर्णय बिना। सर अब हामी कार्यक्रम अन्तिम हो सर, अब हामी कार्यक्रम अन्तिम अन्तिम भन्नुहोस्, तपाईँलाई केही एकदम सटिक जवाफ लिने केही प्रश्न गर्छु।
ठिक छ, एकदम होइन
तपाईँको विचारमा राजा यति बेला चाहिँ ज्ञानेन्द्र राजा जो चाहिँ हुनुहुन्थ्यो, पूर्व राजा ज्ञानेन्द्रजी, उहाँप्रति तपाईँको धारणा के छ?
हो,
एक शब्दमा उनी इन सिङ्गल वर्ड तपाईँको धारणा के छ?
होइन। राजाले अहिले हेर्नुहोस् धेरै देशमा परिवर्तनहरू आयो, तर त्यो परिवर्तनमा सबै भागाभागको अवस्था छ होइन। राष्ट्र प्रमुखले उहाँले त आफैले सम्झौता गरेर तपाईँहरूले भनेको हो भने यो चाहिँ आन्दोलन गर्नु पर्दैन, म तपाईँहरूको जनताको नासो जनतालाई दिन तयार छु।
त्यसले के सङ्केत गर्छ?
त्यो नासो मलाई भोलि तपाईँहरूले महसुस गर्नुभयो म चलाउँछु होला भन्नुभयो होला भने होइन।
त्यसले के सङ्केत के गर्छ? ल ठिक छ, होइन एक शब्दमा भन्नुहोस्, उहाँको कस्तो व्यक्ति हो, उहाँ कस्तो पात्र हो देशका लागि?
हेर्नु न, देखिरहनु भएको छ नि, मन्दिरमा जाँदा हरेक क्रियाकलापहरूमा राजाको जय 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 गरेर राष्ट्रप्रेमी हो।
ठ्याक्कै राष्ट्रप्रेमी हो। प्रचण्ड कस्तो पात्र लाग्छ तपाईँलाई?
अब यो हावाको कुरा हो होइन।
भन्नुहोस्, एक शब्दमा भन्नुहोस्, राष्ट्रघाती हो के भन्न चाहनुहुन्छ?
प्रचण्डजीले हामी अरूसँग होइन राजासँगै वार्ता गर्न तयार छौँ भन्ने मान्छे उहाँ हो नि। र गणतन्त्रको उहाँको कुनै एजेन्डा होइन गणतन्त्र।
राजावादी हो उहाँ पनि भनेको राष्ट्र
पछि परिस्थितिले गणतन्त्र जान खायो ठिक हुन्छ भन्ने भएपछि जुन
ए भनेको राज संस्थाको बर्खिलापमा प्रचण्ड लडेको होइन, त्यही हो होइन?
होइन होइन, पहिला होइन, पहिला होइन, म दरबारसँगै वार्ता गर्न तयार छु भनेर त उहाँको स्टेटमेन्ट आएको छ त त्यति बेला 58 59 सालमा हेर्नुहोस् न।
अहिले चाहिँ कसरी हो त? ए भनेको त्यसो भए यो पनि वैदेशिक हस्तक्षेपको प्रकारान्तरको परिणति हो।
हो, किन यो हो तल्ला तहका र अरू निमित्त खटाइएका मान्छेहरूसँग होइन, प्रमुख मान्छेसँग नै वार्ता गर्न तयार छु भनेर भनेको मान्छे हो।
ठिक छ, ठिक छ। दोस्रो भयो केपी ओली तपाईँलाई कस्तो लाग्छ?
अब सबैले देखेको कुरा हो, उहाँको अहिले चाप ताप सबै घटेको अवस्था छ होइन। जनताले अब चाहिँ कुरा गरेर हुँदैन रहेछ, काम गर्नुपर्छ, एक्सन ओरिएन्टेड हुनुपर्दो रहेछ, काममा उठ्नुपर्छ।
पात्र चित्रण गर्नुहोस् न, राष्ट्रप्रेमी हो कि होइन?
आज राष्ट्रप्रेमी त हुनुहुन्छ होला, अब हुनुहुन्न नेपालीलाई हुनुहुन्न, तपाईँ राष्ट्रप्रेमी होइन भनेर मैले किन यत्रो व्याख्या गरिरहनु होइन।
हस् ल, अन्तमा बालेन्द्र शाह रवि लामिछाने कस्तो लाग्छ?
रवि लामिछानेजीको त अब धेरै कुराहरू बाहिर आइसकेको छ, मैले सबै कुरा किन भनिराख्नु होइन।
सगायो ठाउँ।
जुन दिन छर्लङ्ग हुन्छ, राति पर्दा एउटा कुरा, उज्यालो भएपछि एउटा कुरा हुन्छ, त्यो छर्लङ्ग भएकै छ।
हस्, बालेन्द्र शाह सम्बन्धमा
अब बालेन शाहको बारेमा अहिले जे देखिरहेको छ, उहाँ चाहिँ जनताको एकदमै एकदमै मन पराइएको एउटा नेताको रूपमा, एउटा स्वतन्त्र व्यक्तिको रूपमा उहाँ चाहिँ अहिले रहनु भएको छ।
हस् ल, तपाईँको पार्टीको अध्यक्षको सम्बन्धमा
उहाँलाई चाहिँ एकदम स्वागत छ, एकदम क्लियर हुनुहुन्छ, क्लियर हुनुहुन्छ, एकदम क्लियर हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन।
भ्रष्टाचार गरेर खाँदिनँ, आमाको रगत खानु सर हो, यो यसको छानबिन गर्नुपर्छ, मैबाट सुरु गर भन्ने व्यक्ति हो। र उप प्रधानमन्त्री बन्दाखेरि यो चाहिँ नि के भने पिपिए रोकिएको पिपिएलाई 1500 पिपिए खुल्ला गरिदिएको, चिया सुद्धा नखाएर यो 1 मेगावाट बराबर 10 लाखदेखि बार्गेनिङ भएर 3 लाखमा टुङ्गिएको कुरा, यो अरबौँको बजेट चाहिँ के भने त्यहाँ भ्रष्टाचार हुन लागेको थियो, त्यो कुरालाई 1 रुपियाँ नलिएर गर्ने कोही मान्छे हो भने राजेन्द्र लिङ्गदेन हो।
हस्
त्यो कुरा त बुझ्नु पऱ्यो नि, जनताले बुझ्नु पऱ्यो नि त्यो कुरा हो, त्यसरी लाग्नुपर्छ।
हस् ल, त्यसो भए ल आजको दिनमा उद्धव थापा के हो? अन्तमा मेरो ठ्याक्कै प्रश्न।
उद्धव थापा चाहिँ मैले विगतलाई फर्केर हेर्दाखेरि कुनै गल्ती नगरेको, मलाई पश्चाताप नहुने गरी आफ्नो जीवनलाई यहाँसम्म ल्याएको छु, छैन यहाँसम्म आइपुगेको छु।
कुनै कालो दाग छैन।
अब बाँकी जीवन जति बाँचौँला एक दिन मर्ने नै हो।
हस्,
त्यस कारण म गलत काम गर्दिनँ र म भन्ने र
गलत काम गर्दैन होइन त? गलत काम गर्दैन। हस्, देशघात गर्दैन, देशघात गर्दैन, राष्ट्रघात गर्दैन।
मलाई भोट हाल्ने साथीहरू चाहिँ मतदाताहरूको शिर निहुरिने काम गर्दिनँ, पक्का।
हस्, ल तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले नागरिकको, जनताको न्यायको लागि सधैँभरि बलियो ढङ्गले सशक्त भएर आवाज उठाउनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद रविन्द्रजी, रविन्द्र ढुङ्गेलजी। अब तपाईँले मलाई यो यत्रो पपुलर टेलिभिजनमा बोलाएर मलाई यो
युग रूपान्तरण
युग रूपान्तरणमा बोलाएर मलाई केही कुराहरू राख्ने मौका दिनुभयो। आम जनताहरूले त्यो कुराहरू सुनेपछि त्यसको प्रतिक्रिया आउला। तपाईँलाई धेरै धेरै धन्यवाद। यो टेलिभिजनलाई पनि धन्यवाद,
र तपाईँलाई विजयादशमीको पनि शुभकामना छ।
धन्यवाद। मेरो पनि विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत न्यू दया भिन्तुना 1145 र छठको समेत सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
आदरणीय दर्शकहरू, हामी यो रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले नेपालको गणतन्त्र धर्मरायको ढलपलको अवस्थामा के कारणले आइरहेको छ भन्ने सन्दर्भमा राप्रपाका नेता तथा बागमती प्रदेश संसदीय दलका राप्रपाका नेता उद्धव थापाज्यूसँग कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।